ओके, सो यो भिडियोमा हामी चाहिँ प्रुफ पढ्छौँ, P equals to DHG हुन्छ भने चाहिँ त्यो प्रुफ हामी चाहिँ के गर्न सक्छौँ त, पढ्छौँ यसमा, ठिक छ। अब यो प्रुफ गर्नको लागि हामीले के गर्नुपर्छ भने P भनेको चाहिँ यहाँ के हो, यहाँ चाहिँ P भनेको प्रेसर हो है। यहाँ चाहिँ P is equals to के छ, प्रेसर। D भनेको के हो, density, density of the liquid, जुनसुकै लिक्विड किन नहोस्। H equals to के छ, हाइट, अनि G is equals to के हो, ग्राभिटी। हुन त एक्सिलरेसन ड्यु टु ग्राभिटी लेख्नुपर्छ तपाईँले, एक्सिलरेसन ड्यु टु ग्राभिटी दिनुपर्छ, किनभने ग्राभिटी तपाईँको एउटा एक्सिलरेसन हो। जति धेरै हाइटबाट कुद्नुहुन्छ ग्राभिटी बढ्दै जान्छ, त्यही भएर त्यो चाहिँ एक्सिलरेसन हो। त्यही भएर उसको नाम के हुन्छ भने चाहिँ acceleration due to gravity हुन्छ, ठिक छ। अब यो प्रुफ गर्नुभन्दा अगाडि यो जति कुरा डिटेल्स हामीले लेखेको छौँ नि यहाँ, यो सबै डिटेल्स हामीलाई चाहिँ एउटा चाहिँ रिटेनमा हामीले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ, रिटेनमा लेख्नुपर्ने हुन्छ। ओके, अब त्यसको लागि कसरी लेख्ने त, अब यो प्रुफ कसरी गर्ने त, त्यसको लागि तपाईँले एउटा चाहिँ फिगर ड्र गर्नुपर्ने हुन्छ। फिगर यो कम्पलसरी, यो प्रुफ गर्नको लागि तपाईँले फिगर ड्र गर्नु र एउटा चाहिँ ल्याङ्ग्वेज लेख्नुपर्ने, मतलब P is equals to के हो, D के हो, H के हो, G के हो भन्ने तपाईँले चाहिँ देखाउनु पर्ने हुन्छ। यो के छ भने चाहिँ यो सर्टेन एउटा बिकर छ वा कुनै कन्टेनर छ जसको चाहिँ यो के हो भने त क्रस सेक्सनल एरिया हो, मतलब यति एरिया तलको सर्फेसको चाहिँ एरिया यति हो भनेर चाहिँ हामी देखाइराखेको छु। अब यसमा मानौँ चाहिँ कुनै लिक्विड भरेको छ, कुनै लिक्विड चाहिँ यसरी चाहिँ भरेको छ। यो कहाँसम्म भरेको छ त, एचसम्म भरेको छ भनेर हामी चाहिँ देखाउँछौँ, ठिक छ। अब यहाँ चाहिँ एचसम्म त्यो चाहिँ लिक्विड भरेको छ र यो लिक्विडको डेन्सिटी के छ, डी छ भनेर भन्छौँ हामी। फिगर बनाइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भने चाहिँ हामीले यसलाई चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ कि यो फिगरलाई हामीले देखाउनु पर्ने हुन्छ। मानौँ चाहिँ यो फिगर के छ, फिगर I छ। ओके, अब यो फिगर आईलाई हामीले डिफाइन गर्नुपर्ने हुन्छ कसरी भने चाहिँ let us suppose a container of cross sectional area A is filled. अब यो चाहिँ सर्टेन कन्टेनरको एरिया कति छ, ए छ, जसलाई चाहिँ केले भरेको छ, filled with liquid of density, density कति छ, डी, डेन्सिटी डी छ, अप टु कहाँसम्म भरेको छ, अप टु हाइट एच। यो कुरा तपाईँले यहाँ चाहिँ ल्याङ्ग्वेजमा यसरी लेख्नुपर्छ, तपाईँ आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, जे मन लाग्छ त्यही कुरा मात्र डिफाइन गर्नुपर्ने हो भनेर हामी लेख्छौँ। अब यो त लेखिसक्यो। अब लेखेपछि हामीले चाहिँ P is equals to DHG define गर्नु छ। अब यो डिएचजी के को लागि हुन्छ भने चाहिँ प्रेसर तपाईँको लिक्विडको लागि हुन्छ। यो चाहिँ तपाईँको सलिडको लागि हामी चाहिँ युज गर्छौँ तपाईँको के, P is equals to F by A। कुनै पनि सलिड मेटेरियल छ भने प्रेसरको फर्मुला पास्कल लले प्रुभ गरेको छ, P is equals to F by A हुन्छ भनेर। अब यो फर्मुलाको अन्तर्गत हामी चाहिँ डिएचजी प्रुभ गर्छौँ पानीको लागि के हुन्छ भनेर। ओके, अब P equals to F by A भयो, फर्स्ट फर्मुला मैले लेखिसकेँ P equals to DHG prove गर्नको लागि। अब यहाँ हेर्नु, फोर्स, F भनेको के हो, फोर्स। अब कुनै पनि कन्टेनरमा सर्टेन लिक्विड यदि छ भने यो क्रस सेक्सनल एरियामा चाहिँ प्रेसर वा फोर्स चाहिँ कसले लगाइराखेको छ, त्यसको वेटले। म यदि यहाँ उभिराखेको छु भने मैले चाहिँ यसरी प्रेस गरेको छैन नि त, प्रेस गरेको छैन भने पनि प्रेसर त त्यहाँ मेरो फ्लोरमा त परिराखेको छ। मानौँ यो डस्टर चाहिँ यहाँ राखेको छ भने चाहिँ अब यो यसको बोर्डमा केही न केही प्रेसर त परिरहेछ, मैले त थिचेको छैन, यसले प्रेसर दिएको छैन, तापनि प्रेसर केही न केही त परिरहेछ। सो त्यो प्रेसर कसले क्रिएट गर्दैछ त, त्यो प्रेसर क्रिएट गर्दैछ उसको चाहिँ वेटले। वेट डब्लु इक्वल्स टु के हुन्छ, वेट। अब वेटले प्रेसर क्रिएट गर्दैछ, त्यही भएर हामीले चाहिँ एफ बाई एलाई के गरिदियो, डब्लु बाई ए गरिदियो। यहाँ चाहिँ फोर्स क्रिएट भनेको चाहिँ कसले हो, फोर्स भनेको चाहिँ फोर्स कसैले लगाएको छैन, यहाँ चाहिँ उसको वेटले नै फोर्स के भयो त, लगाएको छ। अब वेटको फर्मुला के हुन्छ, M into G, mg by A, mass into acceleration due to gravity हुन्छ। ओके, अब यहाँ चाहिँ मैले एम इन्टु जी लेखिदिएपछि हामीले त्यहाँ देखाउनु पर्ने हुन्छ कि W equals to M into G formula हुन्छ भनेर चाहिँ देखाउनु पर्छ कि, यतिकै लेख्न पाइँदैन। अब फेरि यसलाई चाहिँ हामी यहाँतिर लग्यो भने चाहिँ एमजी बाई ए। अब एमजी त आइसक्यो, हेर्नु यहाँ जी चाहिँ यो आइसक्यो, अहिलेसम्म जी आयो, thank God, okay. तर यहाँ चाहिँ एम चाहिँ अहिले पनि छैन, एम त त्यहाँ छैन प्रुभ गर्नको लागि। मतलब हामीले एमलाई के गर्नु पर्यो त? हटाउनु पर्यो र एमको ठाउँमा के आउनु पर्यो त? एटलिस्ट डिएच आउनु पर्यो। ओके, अब एमको ठाउँमा डिएच कसरी आउने त? एउटा फर्मुला छ कि density is equals to के हुन्छ? मास बाई भल्युम हुन्छ कि हुँदैन? Mass by volume. So अब मासको यदि हामी क्रस मल्टिप्लिकेसन गऱ्यौँ भने density into volume equals to mass हुन्छ। सो यहाँ त्यही हामी युज गर्छौँ। भनेपछि मासको ठाउँमा, यो मासको ठाउँमा हामी चाहिँ डेन्सिटी इन्टु भल्युम यसरी चाहिँ क्रस मल्टिप्लिकेसन भयो भने चाहिँ, सरी, क्रस मल्टिप्लिकेसन भयो भने एम is equals to के भइहाल्छ? M into one is equals to M नै रहिरहन्छ, right? Density into V is equals to D into V भइहाल्छ, हो कि होइन? सो त्यही भएर चाहिँ हामी एमको ठाउँमा के गर्छौँ भने चाहिँ तपाईँको डी इन्टु भी लेखिदिन्छौँ, ठिक छ। अब इन्टु जीलाई पनि लेखिदियो, बाई ए भइसक्यो। अब हेर्नु, डी आइसक्यो, जी आइसक्यो, एच त आएकै छैन र तल ए पनि छ। अब एउटा फर्मुला के छ भने चाहिँ अब तपाईँले यहाँ चाहिँ यो कुरा इन्क्लुड गर्नुपर्ने हुन्छ के भने चाहिँ एम इक्वल्स टु के हुन्छ? डी इन्टु भी हुन्छ भने चाहिँ देखाउनु पर्ने हुन्छ कि मैले यो फर्मुला युज गरेको हो भनेर। यो युज गरिसकेँ। अब मलाई चाहिएको के छ भने चाहिँ एच चाहिएको छ र ए हटाउनु छ, ओके, र भी पनि चाहिएको छैन। सो भीको फर्मुला के हुन्छ भने हामीले एउटा कुरा यो थाहा छ चाहिँ V is equals to L into B into H हुन्छ कि हुँदैन? हुन्छ, राइट? यो कन्टेनरको लागि L into B equals to A हुन्छ, L into B equals to A हुन्छ, एच इक्वल्स टु एच लेखिदिएँ मैले, ए इन्टु एच। भनेपछि चाहिँ डी इन्टु भीको ठाउँमा मैले चाहिँ ए इन्टु एच लेख्न मिल्छ, A into H into G by A भयो, ठिक छ। मैले ए, यो ए र यो ए के गर्दै काटिदिएँ, काटेपछि बच्यो के? डिएचजी। प्रुफ भइसक्यो। एकदमै सजिलो छ क्या, तपाईँले आफैले मात्रै युज गर्नुपर्ने हुन्छ। कहाँ कहाँ युज गर्नुपर्छ हेर्नु। सबभन्दा पहिला फोर्स, फोर्स कसले युज गरेको? यहाँ चाहिँ फोर्स प्रेसरको फर्मुला हुन्छ एफ बाई ए। भनेपछि।